नमस्कार, एबीसी चेकमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएका दलहरू आफ्नै रोजाइको मन्त्रालय खोज्दैछन्। काँग्रेस र माओवादीले सबथोक पाउने, हामीले नपाउने भन्दै साना दलको ठूलो रुवाबासी छ। देउबा र प्रचण्डबीच भागबण्डा मिलिसकेको चर्चा मात्रै छैन कि अर्थ र गृहमा को जाँदैछ भन्ने उनीहरूबीच सहमति नै बनेको छ। तर सानालाई रोक्न देउबाले प्रचण्ड रोक्दैछन्, प्रचण्ड देउबालाई रोकेको देखाउँदैछन्। सरकारको उपप्रधानमन्त्री बन्ने रहर रवि उपप्रधानमन्त्री बनिसकेपछि नागरिक उन्मुक्तिकी रञ्जिता श्रेष्ठसम्म पलाएको छ। यहाँ लाग्छ मागेपछि सब थोक पाइन्छ। चाउरिएको जसपाले त उपराष्ट्रपति पायो भने माधवले गृह नपाउनु पर्ने कारण केही छैन। राष्ट्रिय दलको हैसियत नभए पनि राष्ट्रिय राजनीतिमा आफ्नै लाइन चलिरहेको माधवको दलिल छ। यहाँ चर्चा पनि छ। अब प्रचण्डमाथि लफटै लफडा निम्त्याएर देउबा प्रधानमन्त्री बन्ने बाटो खन्दैछन्। प्रचण्डप्रति काँग्रेस नेताको बोली कोइलीको जस्तो भन्दा स्वयं माओवादी नै झस्किएको छ। चुनाव अघि प्रचण्डलाई देखि नसहने शेखर गगन नै अहिले तारिफमा तारिफ गर्दैछन्। बरु राष्ट्रपति हत्याएपछि देउबाका खासहरू भने अर्कै आशमा बसेका छन्। के प्रचण्डले संसदमा बिसाएको शङ्का सरकारमा वैशाखभित्रै देखिन्छ? वैशाख 10 गठबन्धन चिरा पर्ने दिनका रूपमा अर्थ्याउन थालिएको हो। ओली छोडी प्रचण्डको कित्तामा आएका रविदेखि प्रचण्डलाई छोडी ओलीको कित्तामा पुगेर चुनाव लडेर फेरि प्रचण्ड कहाँ नै पुगेका उपेन्द्रसम्मको सदन यात्राले सरकारको आयुलाई समेत तय गर्नेछ। देउबाको साथमा सत्ताको माथले मातिएका प्रचण्डलाई काँग्रेसले किन छाडा छोडेको छ? के हिजो ओलीको पिजडामा परेका प्रचण्डको पीडा भुलाउन हो? प्रचण्डका कदमप्रति काँग्रेस बिस्तारै आलोचनामा उत्रिँदैछ। नेता भन्दा पनि जनता र नागरिक समाजले नै प्रचण्डलाई र्याक र्याक्ती पारोस् भन्ने चाहना काँग्रेसको देखिन्छ। देउबाको पहिला गलाउने नै नगलेपछि गलहत्याउने नीति कुन दिन प्रयोग होला? संसदमा प्रचण्डले सहमतिको सार मात्रै सुनाएका छैनन् कि काँग्रेसलाई आफ्नो कुर्सी बचाउने जिम्मा पनि थमाएका छन्। त्यसो भए प्रचण्डप्रति सरकार गुमाउने चिन्ता किन पलाउँदैछ? वैशाखसम्म सरकार गुम्ने डरकै कारण प्रचण्ड प्रताडित बनेका हुन्। देउबामाथि किन बढ्दैछ एमालेको आश? आफ्नै आयुको मापन गरिरहेका देउबा गठबन्धनको आयुमाथि कसरी गर्दैछन् लेखाजोखा? अनि प्रचण्डमाथि काँग्रेसले रोक्न खोजेको न्युको बिउ कस्तो हो? सरकार विस्तार र भागबण्डामा कसरी बढ्दैछ असन्तुष्टि? आजको एबीसी चेक यिनै प्रश्नहरूमाथि केन्द्रित बनेको छ। नेपाली काँग्रेस प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग न्युको बिउ खोज्दैछ र त प्रधानमन्त्री प्रचण्ड आशंकित छन्, तरङ्गित छन् र काँग्रेसप्रति सशङ्कित बनेका छन्। प्रधानमन्त्री प्रचण्डलाई शङ्का छ कि वैशाखपछि साँच्चीकै सरकार गुम्छ त? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिएको डेडलाइन अनुसार प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारको आयु मात्र वैशाखसम्म हो। तर प्रचण्ड 11 दलको समर्थनसहित शक्तिशाली प्रधानमन्त्रीको कुर्सीमा आसीन छन्। तथापि यही अपार समर्थन प्रधानमन्त्रीका लागि तर्साउने तरबार बन्दैछ। चैत 6 मा प्रधानमन्त्रीले आशंकासहित व्यक्त गरेको अभिव्यक्ति यसकै एक रूप हो।
पटक पटक उहाँले तपाईँ वैशाखभन्दा उता जानुहुन्न, वैशाखमा उहाँले भनेको राष्ट्रपतिको बायाँपट्टिको लबीमा तपाईँ र म एकै ठाउँ हुन्छौँ भन्नुभएको छ। अब उहाँको भनाइलाई पुष्टि गर्ने कि फेल गर्ने हामीहरू सबैको हातमा छ। यहाँ अघि बिहान पनि कुरा त उठ्यो, 2 महिनापछि फेरि विश्वासको मत लिने पर्ने अवस्था आउने त होइन। मलाई लाग्छ त्यो आउँदैन र आउन दिन पनि हुँदैन। लोकतन्त्रको लागि, गणतन्त्रको लागि, संविधानको लागि, शान्तिको लागि।
विश्वासको मत जिते पनि प्रधानमन्त्री प्रचण्डलाई गठबन्धनवादी दलकै भरोसा जित्नेमा शङ्का छ। त्यसमा झन् एमाले अध्यक्ष ओलीले सरकारको आयु नै तोकिदिएर आगोमा घिउ थप्ने काम गरेका छन्। त्यसमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले समेत मल हालेका थिए। ओलीकै बोलीको सहायक बन्ने गरी संसदबाट लिङ्गदेनले फेरि वैशाखमा विश्वासको मत लिने अवस्था नआओस् भन्दै प्रचण्डमाथि कटाक्ष गरेका थिए। अहिले प्रचण्डको विपक्षमा मात्र दुई शक्ति छन्, एमाले र राप्रपा। यी दुई शक्ति एक ठाउँमा उभिँदा 11 दलको अपार समर्थन पाएर पनि प्रचण्ड प्रताडित भन्नुपर्ने अवस्था आएको छ। किनकि काँग्रेस पालो पर्खिएर सरकारमा जाने विषयलाई एमाले मजाक जस्तो बनाइरहेको छ। सत्ताका लागि पर्खिन सक्ने पात्र देउबा नभएकाले प्रचण्डपछि माधव र माधवपछि देउबा प्रधानमन्त्री बन्ने पालो पर्खिएर सबथोक सहमति अनुसारमा हुनेमा एमालेलाई विश्वास छैन र उसले काँग्रेससँग सहकार्यको सम्भावना बलियो देखिरहेको छ।
नेपाली काँग्रेसले एकदम ज्ञानी बनेर प्रचण्डलाई आउने 2 वर्ष, त्यसपछि आउने 1 वर्ष माधव नेपाललाई गरेर 3 वर्षपछिको सरकार पर्खेर बस्छ। यो त नेपाली राजनीतिमा इतिहासलाई नबुझेका, न अध्ययन नगरेका र नेपाली काङ्ग्रेससँग सङ्गतै नभएका साथीहरूले भन्ने कुरा हो।
प्रचण्डको नेतृत्वमा लामो चल्दैन भन्ने तपाईँको सारमा निष्कर्ष।
मलाई त्यस्तो लाग्छ। अलिकति एजेन्डा बेसमा छलफल गरौँ। त्यस्तो भयो भनेदेखि एजेन्डामा कुरा मिल्यो भने एउटा पार्टीले सरकार चलाउने, अर्कोले बाहिरबाट समर्थन गर्ने पनि तरिका हुनसक्छ। 51मा छोटो समयका लागि त्यस्तो अभ्यास पनि थियो। एमाले ठुलो पार्टी थियो, सरकार चलायो, काङ्ग्रेसले केही समय त बाहिर रहेर सपोर्ट गरे हो नि त, होइन? पछि मात्रै उसले अविश्वासको प्रस्ताव लिएर आयो भन्दाखेरि यो मोडालिटीमा जाउँ भन्ने हुन सक्थ्यो। तर काङ्ग्रेसमा न हिजो त्यो बोध देखियो न आज बोध देखिन्छ। त्यस भएर उहाँहरू रमाउनुहोस् त्यहीँ, त्यसमा हामीलाई त्यति ठुलो अहिले चिन्ता पनि छैन, अपेक्षा पनि छैन।
एमाले आगामी 5 वर्षसम्म त प्रचण्डसँग सहकार्य नहुने घोषणा नै गरेको छ। सम्पूर्ण रूपले आगामी 5 वर्षसम्म प्रचण्डसँग सहकार्य टुटेको निष्कर्ष एमालेको छ। यसर्थ उसले काँग्रेससँगको सहकार्यलाई सम्भावित राजनैतिक कोर्सका रूपमा हेरेको छ। तर काँग्रेसले एमालेको प्रस्तावमाथि टेरपुच्छर नलगाएको विषयप्रति उसको खासै ठूलो आक्रोश पनि छैन। 2051 साललाई सम्झिएर एमाले अझै पनि काँग्रेससँगकै सहकार्यमा जोडबल गरिरहेको छ, जुन सत्ता फर्काउन सबैभन्दा पाएक पर्ने विकल्प हो। किनकि उसले बुझेको छ 7 दल मिलाउन कति असहज थियो भने 11 दललाई मिलाएर जान प्रचण्डलाई सहज छैन। 11 दलको कलह मिलाएर सरकार सञ्चालन गर्नु खतराको खेलभन्दा कम छैन। कुनै एउटा दलले समर्थन झिक्न बित्तिकै सरकारले पुनः विश्वासको मत लिने अवस्था हुनेछ। जुन बेला काँग्रेसले नै विश्वासको मत नदिए के होला, अहिले प्रचण्डमा यो खालको चिन्ता छ। किनकि उनी विकल्पमा खुम्चिएका छन्। अब काँग्रेसको समर्थनभन्दा अर्को विकल्प प्रचण्डसँग छैन। तर काँग्रेसले चाहे चुटकीकै भरमा सरकार बन्ने अवस्था छ। झन् पछिल्लो समय प्रचण्डका निर्णय र सरकारका काम कारबाहीलाई लिएर चौतर्फी असन्तुष्टि बढ्न थालेपछि काँग्रेसका लागि सहज बन्दै गएको छ। यसकारण पनि कि सरकारको नेतृत्वमा आएको 3 महिनाभित्र प्रचण्ड दर्जनभन्दा बढी विवादले घेरिएका छन्। प्रचण्ड विरुद्ध सर्वोच्चमा परेको मुद्दा, जिउँदै व्यक्तिलाई राष्ट्रिय शहीद घोषणा गरेको विषय, पीडितभन्दा अपराधीलाई उन्मुक्ति पाउने गरी संसदमा दर्ता गरिएको सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक र आर्थिक रूपले एकातिर देश टाटपल्टिएको अवस्थामा अयोग्य लडाकुलाई पैसा बाँड्न प्रचण्डको योजना आएपछि यी निर्णयहरू विवादित बनेका छन्। त्यसबाहेक नागरिकको गोपनीयतामा घुस्दै कल रेकर्ड राख्ने सरकारी योजना यो यति गम्भीर छ कि सरकारले प्रस्ताव गरेको दूरसञ्चार सम्बन्धी विधेयक जस्ताको तस्तै कानुन बन्यो भने राज्यका सुरक्षा निकायहरूले अदालतको आदेश बिनै तपाईँ हाम्रो टेलिफोन रेकर्ड गर्न सक्नेछन्। इन्टरनेटबाट हामीले आदान प्रदान गरेका व्यक्तिगत सूचना पनि राज्यको निकायको हातमा जानेछ। यो यति गम्भीर विषय छ। झन् मङ्गलबार प्रधानमन्त्री विरुद्धै नाराबाजी गरेका युवाहरूलाई मुखै थुनेर प्रहरीले हिरासतमा कोचिएको विषयदेखि महँगी र भ्रष्टाचार विरुद्ध बोल्दा मुद्दा चलाउन सम्मको विषयबाट प्रचण्ड आलोचित बनेका छन्। फलत काँग्रेस नेताहरू पनि प्रधानमन्त्रीका यी काम कारबाहीलाई लिएर सचेत बन्न अनुरोध गरिरहेका छन्, जुन विमेलको एउटा कारण बन्न सक्छ भन्ने विश्लेषण भइरहेको छ। नेपाली काँग्रेसका महामन्त्री गगन कुमार थापाको पछिल्लो यो अभिव्यक्तिलाई एकपटक हेरौँ।
म साँच्चीकै डराएको छु। मैले प्रधानमन्त्रीलाई पटक पटक भनेको छु, नागरिकलाई नतर्साउनुहोस्, तर प्रधानमन्त्री एक्लै बस्दा डराउनु पर्ने बेला आएको छ। एक्लै बिहान बेलुका बस्दै गर्दाखेरि मेरो त आग्रह गर्न चाहन्थेँ आज उहाँलाई, कम्तीमा दिनमा आधा घन्टा समय निकाल्नुहोस्, भेटघाट बन्द गर्नुहोस् र एकपटक सोच्नुहोस् त मसँग जुन समय छ यो समयको एक एक सेकेन्डको मैले कसरी प्रयोग गर्ने, र डराउनुहोस्। कुर्सीमा बसेको प्रधानमन्त्री यो बेलामा डराउने बेला आएको छ, आफू डराउनुपर्छ। प्रधानमन्त्री डरायो भने बल्ल नागरिक डरबाट मुक्त हुने अवस्था हुन्छ। प्रधानमन्त्रीले दायाँ हेरे पनि भोट, बायाँ हेरे पनि भोट, मसँग त 172 छ, 73 छ, ढुक्क छ भनेर भन्दै गयो भने अलि पछि टाउको टाउको हामी मात्र बाँकी रहन्छौँ, मञ्च हामी भरिन्छौँ, तल हामीलाई सुन्ने मान्छे बाँकी नरहन सक्छ। म यस कारणले गर्दा भन्दैछु कि म मानिससँग काम गरेको छु, नागरिकसँग काम गरिरहेको छु, सहरको गाउँको, मैले यति धेरै तन्नेरी आत्तिएको, म करिब 59-60 सालदेखि घुमिरहेको मान्छे हुँ।
मैले यति धेरै तन्नेरी र आत्तिएको कहिले पनि देखेको थिएन, यति धेरै मानिसहरू निराश भएको मैले देखेको थिएन। मैले कसैलाई तर्साएको होइन, मैले अनुभूति गरेको कुरा सेयर गरेको। हाम्रो समाचार 8वटा सुने पनि दुईटा समाचार त यस्तो सुन्नुहोस् कि सुत्दै गर्दा नेपालमा केही न केही त भइरहेको छ, राम्रै भइरहेको छ, यता राम्रो भयो होला, उता राम्रो भयो होला, सानसाना कुरा होलान्, भुइँ मान्छेका कुरा होलान्, तन्नेरीका कुराहरू होलान्, सोसाइटीमा भइरहेका कम्युनिटीले गरिरहेका कामहरू होलान्। दुईटा भए पनि राम्रो कुरा सुनेर मान्छे सुत्यो भनेदेखि मात्रै त्यो मान्छेको आशा बाँकी रहिराख्ला।
अहिलेको अवस्थाले नेपाली काँग्रेस त्रसित बनेको छ र उसले तर्साउन पनि थालेको छ। प्रचण्डको शङ्काले मूर्त रूप पाउने कारक तत्त्व गठबन्धनभित्रका दलबीच हुँदै गरेको भागबण्डा पनि एक हो। उपराष्ट्रपतिमा फाटेका दलहरूलाई चित्त बुझाएर भागबण्डा मिलाउन सहज छैन। वैशाख 10 को उपराष्ट्रपति निर्वाचनमा जसपा र जनमतलाई मिलाएर जानै चुनौतीपूर्ण बन्दै गएको छ। यसको एक उदाहरण के हो भने चैत 3 मा भएको उपराष्ट्रपति निर्वाचनमा गठबन्धनका उम्मेद्वार विरुद्ध गठबन्धनभित्रकै दलको उम्मेदवारी परेको थियो। त्यसमा पनि मधेसवादी दलको पृष्ठभूमिका दुई दलहरू एकअर्का विरुद्धै उभिएका थिए। जसपाका उम्मेद्वारको अस्तित्व स्वीकार नगरी जनमत पार्टीले उम्मेदवारी दिएपछि त्यसलाई मिलाउन प्रचण्ड र देउबा पनि असफल भएका थिए। पछि दुवै दलका उम्मेद्वार चुनावमा गएर जसपाका रामसहाय प्रसाद यादव निर्वाचित भएका छन्, जसमा माओवादी र कङ्ग्रेसको समर्थन जसपाका उम्मेद्वारलाई थियो। त्यसले जनमतलाई असन्तुष्ट बनाएको छ। जुन उपराष्ट्रपतिको निर्वाचनपछि रिक्त बनेको बारा 2 मा पनि देखिँदैछ। उपराष्ट्रपति पाएको जसपाले बारा 2 मा अध्यक्ष उपेन्द्र यादवलाई उम्मेद्वार बनाउने तयारी गरेका बेला जनमत पार्टीले पनि उम्मेदवारी दिने दावी गरेको छ उपनिर्वाचनमा। यसर्थ वैशाख 10 मै गठबन्धन चिरा पर्ने सम्भावना यहाँनिर बलियो देखिन्छ। यहाँ प्रचण्ड देउबाको समर्थन जसलाई हुन्छ त्यसले मात्रै गठबन्धनको अपनत्व उठाउनेछ। तथापि प्रचण्ड सहमति बनाएर अघि बढ्न खोजिरहेका छन्, तर देउबा यी सबै चिजहरूलाई प्रचण्डकै जिम्मा लगाएर आफू चुप बस्न खोजिरहेका छन्, किनकि काँग्रेस प्रमाणित गर्ने बाटोमा छ कि गठबन्धनभित्रका दलहरूलाई मिलाएर जान सक्ने पात्र प्रचण्ड होइनन्। यसले थप न्युको बिउ रोप्ने काम गर्दैछ। झन् 21 मन्त्रालयको भागबण्डा 11 दललाई निकै सकसपूर्ण बनेको छ, जसलाई मिलाएर जान माओवादी निकै प्रयासरत रहे पनि यो सहज देखिएको छैन।
अहिले मन्त्रालय बाँडफाँडको कुरा मात्रै होइन, कस्ता मन्त्री आउने बारेमा छलफल गर्नुपर्छ। भ्रष्टाचारबाट मुक्त भएको साँच्चै नयाँ ढङ्गले जाने ढङ्गले सोच्नुपर्छ। त्यस कारणले अलिकति समय लागे पनि यसलाई चाहिँ यी कार्यभारलाई पुरा गर्ने गरी लैजानुपर्छ। अब अर्को पनि प्रश्न उठेको छ कि वास्तवमा चाहिँ अब मन्त्रीहरू मात्र बनाउने होइन, मन्त्रीहरूले लागू गर्ने न्यूनतम साझा कार्यक्रम पनि बनाउनु पर्यो। अगाडिको गठबन्धनको बेलामा बनायौँ त्यो पर्याप्त छैन। त्यसपछि सरकार चलाउन संयन्त्र पनि चाहियो, आचार संहिता पनि चाहियो। त्यस कारणले सरकार मन्त्रीको मात्रै ध्यान नदिउँ, यी अब के गर्ने त यो गठबन्धनले, यो सरकारले भन्ने कुराको खाका पनि तयार गर्नु पर्यो। मिलेर 5 वर्ष चलाउनु पर्ने अहिलेको आवश्यकता छ भन्ने कुरालाई ध्यान दिएका छन्। त्यस कारणले मलाई के लाग्दछ भने सङ्घर्ष भए पनि, जटिलता भए पनि, अप्ठ्यारो भए पनि एउटै डुङ्गामा बसेर जानुको विकल्प छैन यिनीहरूको अगाडि भन्ने मलाई लाग्छ।
मूलतः सरकार विस्तारको विषय नै प्रमुख हो। अब यसको भागबण्डा कसरी हुँदैछ त त्यसको पनि थोरै चर्चा गरौँ। गठबन्धनमा आबद्ध 11 दललाई 21वटा मन्त्रालयको भागबण्डा भात खाउँ कि थाल खाउँ जस्तो बन्दैछ। गठबन्धनको नेतृत्वकर्ता नेपाली कङ्ग्रेसले कम्तीमा 10 मन्त्रालयको दावी गरेको छ, तर प्रधानमन्त्री प्रचण्डले 7 देखि 8 मन्त्रालयको प्रस्ताव कङ्ग्रेस समक्ष गरेका छन्। यद्यपि विगतमा एमालेको भागमा परेका मन्त्रालय आफूले पाउनुपर्ने मत कङ्ग्रेसको छ। कङ्ग्रेसबाट मन्त्री मात्रै होइन, उपप्रधानमन्त्रीकै आकांक्षा समेत गरिरहेका नेताहरूको सङ्ख्या आधा दर्जनभन्दा बढी छ, जसमा गुमेको सत्ता फर्काउन भूमिका खेलेका उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री गगनकुमार थापासम्म स्वाभाविक उम्मेद्वार छन्। दुवैले मन्त्री नबन्ने घोषणा गरेका छन्, तर पार्टीका तर्फबाट उपप्रधान सहित सरकारमा नेतृत्व गरेर जान पाए दुवैजना तयार रहेको चर्चा पनि भइरहेको छ। गृह कङ्ग्रेसले पाए खड्काकै नेतृत्वमा सहभागी हुने कङ्ग्रेसभित्रको तयारी छ, जसमा प्रकाश शरण महत, एनपी साउद र वीरबहादुर बलायर सहित महिलाबाट रिता गुरुङ र ईश्वरी न्यौपानेलाई सरकारमा पठाउने सम्भावना बलियो छ। भूगोल एउटै भएकाले साउद र बलायर मध्ये एकजनाले मात्रै अवसर पाउनेछन्, तर गृह कङ्ग्रेसले नपाए अर्थमा प्रकाश शरण महतलाई पठाएर उनकै नेतृत्वमा कङ्ग्रेस सरकारमा जाने विषयमा समेत छलफल भइरहेको छ।
अर्थ पनि नपाए महतलाई परराष्ट्रमा पठाउने चर्चा छ। तर अर्का उपसभापति धनराज गुरुङसहित शेखर समूहका आधा दर्जनभन्दा बढी नेताहरूलाई देउबाले मन्त्रीको आश्वासन दिएकाले सजिलै सहमति जुट्ने सम्भावना छैन। प्रत्यक्षतर्फ निर्वाचित र युवाहरूलाई प्राथमिकता दिने तयारी भए पनि देउबाले 14औं महाधिवेशनमा सघाएका प्रकाशमान सिंह र विमलेन्द्र निधि र शशाङ्क कोइराला सहितका नेताहरूलाई गुट तिर्नकै लागि भए पनि मन्त्री बनाउन खोजिरहेका छन्। तर शेखरले सरकारमा हिस्सेदारी खोजेका छन्। 9 मन्त्रालय पाए 4, 7 मन्त्रालय पाए 3 आफूले पाउनुपर्ने शेखर पक्षको अडान छ। यो समूहबाट उपसभापति धनराज गुरुङ, जीवन परियार, सहमहामन्त्री जीवन परियार र नेताहरू डिकबहादुर लिम्बू र तेजुलाल चौधरी आकांक्षी छन् र उनीहरूलाई शेखर समूहबाट मन्त्री बनाउने तयारी समेत छ। यो विषयमा शेखर के भन्छन् एकपटक यो पनि हेरिहालौँ।
प्रचण्डजीको सरकार छ, 8वटा 9वटा दल छन्, 10वटा दल भनिन्छ। त्यो 10वटा दललाई सम्हालेर अगाडि बढ्ने जिम्मेवारी पनि नेपाली कङ्ग्रेसैको हो। यो सबै कुरा नेपाली कङ्ग्रेसको जिम्मेवारीमा, काँधमा धेरै ठुलो जिम्मेवारी आएको छ। यो सरकारलाई राम्ररी चलाएर हामीहरू देखाएर अगाडि बढ्ने सक्छौँ भन्ने विश्वास पनि हामीहरूले लिएका छौँ।
दर्शकवृन्द, काँग्रेसको कुरा छोडौँ, नेकपा यसको हालत पनि गठबन्धनभित्र उस्तै छ। गठबन्धनभित्र भागबण्डाको भारी नेकपा एकीकृत समाजवादी बन्दैछ। राष्ट्रपति काँग्रेसले पायो, प्रधानमन्त्री माओवादीले र उपराष्ट्रपति जसपाले पाएका कारण अब रोज्ने पालो आफ्नो भएको भन्दै समाजवादीले अडान लिइरहेको छ कि उसले गृहमा पहिलो दाबी गरेको छ। गृह पाए उपाध्यक्ष राजेन्द्र पाण्डे आफै सरकारमा जान कसिए पनि उनको सपना साकार हुने देखिएको छैन, किनकि अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा कार्यदल नै बनाएर दबाब बढाएको उसले दुई मन्त्रालय सहित एक राज्य मन्त्री पाउने सम्भावना छ, जसमा बेदुराम भूषाल, प्रकाश ज्वाला र महिला राज्यमन्त्रीका रूपमा जयन्ती राईको नाम पक्का जस्तै बनेको छ। यसले गृह नपाए नेकपा यसबाटै यी मन्त्रीहरू बन्नेछन्। उसले भौतिक पूर्वाधार, ऊर्जा, शिक्षा, सहकारी र पर्यटन मध्ये दुई मन्त्रालय आफूले पाउनुपर्ने प्रस्ताव प्रधानमन्त्री समक्ष गरिसकेको छ। तर पार्टीभित्रै किसान श्रेष्ठ र प्रेम आले जस्ता विगतमा मन्त्री बनेका व्यक्तिहरू पनि मन्त्री बन्न खोजिरहेका छन्। यसले आकांक्षी व्यवस्थापनको विषय सहज छैन। तथापि आफ्नै निवासमा बोलाएर ओली माधवको भेटवार्ता गराएका किसान श्रेष्ठसँग त प्रचण्ड असन्तुष्ट छन्। विगतमा पनि पटक पटक मन्त्री भएकाले यसपटक आले र श्रेष्ठलाई रोक्न दबाब पार्टीभित्रै आइरहेको छ।
सरकारमा जाने, सरकारमा सहभागिताका सन्दर्भमा बृहत ढङ्गले सोच्नु, छलफल गर्नुपर्ने, गृह कार्य गर्नुपर्ने भएको हुनाले त्यो गृह कार्य गर्नको निम्ति पार्टी अध्यक्ष कमरेड माधव कुमार नेपाल, पार्टी उपाध्यक्ष कमरेड प्रमेश हमाल र पार्टी महासचिव कमरेड घनश्याम भूषाल 3 सदस्यीय एउटा कार्यदल गठन गरेको छ। यो कार्यदलले नीति तथा कार्यक्रममा राख्नुपर्ने विषयहरूको बारेमा पनि सोच्नेछ। देशका सङ्घीय संसद र प्रादेशिक संसदहरूमा त्यहाँका सरकारहरूमा सहभागिता हुने बारेमा पनि उसले आफ्नो ध्यान पुर्याउनेछ र कुन ढङ्गले अगाडि बढ्ने भन्ने विषयमा प्रस्ताव सचिवालयमा प्रस्तुत गर्नेछ।
यस्तै बाबुराम भट्टराईको पार्टीबाट महेन्द्र राय यादव मन्त्री बन्ने देखिए पनि त्यो माओवादीकै भागबाट मिलाउनु पर्ने गठबन्धनभित्रको मत छ। तर प्रधानमन्त्री सहित 4 मन्त्री र एक राज्यमन्त्री सहित सरकारमै रहेको माओवादीले गठबन्धनमा भागबन्डा मिलाउन आफ्नो भाग घटाउनु पर्ने अवस्था यत्तिकै आएको छ। यस्तो बेला माओवादीकै भागबाट बाबुराम भट्टराईको पार्टीले पाउने सम्भावना न्यून देखिन्छ। झन् स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित भएकाहरूको पनि समर्थन पाएकाले प्रचण्डलाई व्यवस्थापन गर्न सहज छैन। स्वतन्त्र रूपमा चुनाव जितेका प्रभु शाह मन्त्री बन्ने पक्का जस्तै भएको छ। देउबाले मन नपराएका तर आफूलाई प्रधानमन्त्री बनाउन सुरुदेखि नै भूमिका खेलेका अमरेश कुमार सिंहलाई प्रचण्डले मन्त्री बनाएर गुण तिर्न खोजिरहेका छन्। जसपाले राजकिशोर यादवको नेतृत्वमा 2 मन्त्री र एक राज्यमन्त्री पठाउने तयारी गरेको छ। उसले 2 मन्त्री र एक राज्यमन्त्री पाउने सम्भावना भए पनि गठबन्धनभित्र उसलाई कम दिनुपर्ने आवाज उठिरहेको छ। उसको रोजाइमा भौतिक पूर्वाधार, सहरी विकास, कृषि, स्वास्थ्य, श्रम र पर्यटन मध्ये 3 मन्त्रालयको छ। तर उपराष्ट्रपति पाइसकेकाले मन्त्रालय दिने पक्षमा यता धेरै मन्त्रालय दिने पक्षमा अन्य दल छैनन्।
जसपाकै प्रतिद्वन्द्वी जस्तो भनेको जनमत पार्टीले खानेपानी मन्त्रालय पाए पनि फेरि एक मन्त्रालय थप्न खोजेको छ, नत्र उद्योग र कृषिमध्ये एक आफूलाई दिनुपर्ने र खानेपानी आफूलाई नचाहिने जनमत पार्टीको लाइन छ। नागरिक उन्मुक्ति पार्टीले अध्यक्ष रञ्जिता श्रेष्ठलाई उप प्रधानमन्त्री बनाउन दबाब दिइरहेको छ। तथापि उसले पार्टी संस्थापक रेशम चौधरीको रिहाईलाई प्रमुख एजेन्डा बनाइरहेको छ। चित्रबहादुर केसी नेतृत्वको जनमोर्चाले सरकारमा सहभागी नहुने बताएको छ। सरकारमा सम्मानजनक हिस्सा खोजेको छ लोसपाले। त्यसका लागि सबैभन्दा धेरै पटक मन्त्री बनेको रेकर्ड बनाएका शरद सिंह भण्डारी नै यसबाट प्रमुख दावेदारका रूपमा छन् र उनीहरूले सम्मानजनक हिस्सा खोजिरहेका छन्।
सरकारमा चाहिँ नि अब समावेश हुने कुरामा चाहिँ नि निश्चित रूपमा चाहिँ सम्मानजनक हिसाब किताबमा सबै पार्टी जति पनि पार्टी गठबन्धनका घटकहरू छन् सबैको सम्मानजनक उपस्थिति र त्यस किसिमको चाहिँ त्यहाँ चाहिँ नि उपस्थिति हुनुपर्छ भन्ने मान्यता राख्दै अब हामीले हाम्रो अध्यक्षजीले चाहिँ त्यहाँ चाहिँ नि पार्टीको जुन चाहिँ सम्मानजनक चाहिँ उपस्थितिको निम्ति चाहिँ सम्बन्धित ठाउँमा उहाँले के अरे कुरा गर्ने भनेर त्यो उहाँले जिम्मेवारी दिएको छ।
अब कुरा आउँछ राष्ट्रिय स्वतन्त्र पार्टीको। रवि लामिछाने पछिल्लो पटक सरकारबाट बाहिरिएपछि यो पार्टीको चर्चा निकै भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सरकारमा जाने पक्का भएपछि 3 मन्त्रालय दिन प्रधानमन्त्री प्रचण्ड तयार भएका छन्। तर विगतको जस्तो उपप्रधान सहित गृह रासोपाले पाउने सम्भावना कम छ, किनकि प्रचण्डले बोलाउने भन्दा पनि रासोपा आफ्नै जिद्दीले सरकार रोजिरहेको छ। उसले शिक्षा, स्वास्थ्य र खेलकुद मन्त्रालयमा नयाँ अनुहारलाई पठाउने तयारी गरेको चर्चा रासोपाभित्रै हुन थालेको छ, जसमा विराज भक्त श्रेष्ठले नेतृत्व गर्ने सम्भावना बलियो छ। तथापि उपसभापति डोलप्रसाद अर्याल पुरानै श्रम मन्त्रालय आफूलाई त्यहाँ लिएर सरकारमा जान खोजिरहेका छन्। यता सभापति रवि लामिछाने उपनिर्वाचनमा होमिएकाले मत परिणामलाई हेरेर मात्रै सरकारमा जानुपर्ने मत बलियो छ। त्यसो हुँदा वैशाख 10 पछि मात्रै सरकारमा सहभागी हुने र आफ्नै नेतृत्वमा जाने रविको योजना रहेको छ। तर विश्वासको मत पाएपछि चैत 10 भित्रै सरकार विस्तार गर्ने बताएका प्रचण्डलाई सजिलै सबैलाई भागबण्डामा साथ लिने अवस्था देखिएको छैन। यहाँनिर गठबन्धनभित्र विमेल हुन सक्ने बुझाइ एमालेको छ। कतिपय राजनैतिक विश्लेषक त 11 दलको गठबन्धन बनाउन ओलीको भूमिका रहेको र रासोपा जस्ता दलहरूलाई ओलीले नै गठबन्धनमा पठाएको विश्लेषण गरिरहेका छन्। यसो हुँदा गठबन्धन भत्काउन सहज हुने उनीहरूको बुझाइ छ। एकपटक राजनैतिक विश्लेषक देवेश झाको यो विश्लेषण हेरिहालौँ।
विश्वास मतको क्रममा कुराहरू त लगभग आइसकेको छ। अहिले रवि लामिछाने कारणवश सत्तारूढ गठबन्धनमा गएका छन् अथवा ओलीज्यूले पठाइदिया छन्। किन हाम्रो संविधानमा जुन व्यवस्था छ कि गठबन्धनको एउटा दल निस्कन बित्तिकै फेरि विश्वास मत लिनुपर्छ, भले ही त्यो दलसँग एक सिट मात्रै किन नहोस्, त्यो दल बाहिर निस्केर प्रधानमन्त्रीको केही नबिग्रिँदा पनि विश्वास मत त लिनै पर्यो। अब मलाई लाग्छ संविधानको यो धारालाई युज गरिरहनेछन्, यो चलिरहन सक्छ। अब भोलि रवि लामिछानेलाई उसले खोजेको ठाउँ प्राप्त भएन भने ऊ पनि बाहिरिन सक्छ सत्तारूढ गठबन्धनबाट। त यो थर्ड फ्रन्ट बन्छ, यो त पक्कै हो, किनभने थर्ड फ्रन्ट आवश्यक पनि भइसकेको छ। यो दुईटा फ्रन्ट जुन बनेर अगाडि जाने स्थिति थियो, त्यसमा अलिकति यो निर्वाचनपछि एमाले माओवादीलाई नफकाइएको भए दुईटा मेच्योर्ड गठबन्धन बन्ने दिशा भइसकेको थियो। एमाले 5 वर्ष अपोजिसनमा बस्ने निर्णय गरेर गएको भए हामी एउटा स्थिर राजनीतिको दिशामा अगाडि बढेका थियौँ, तर त्यो हुन सकेन। त्यो नभएपछि अब अलिकति यो जुन तपाईँको प्रश्नबाट पनि देखियो, अब यो गठबन्धन चल्छ कि चल्दैन, फेरि भोलि के होला, यो जुन अन्यलता छ त्यो अन्यलताको कारणले अब एउटा थर्ड फ्रन्ट निर्माण हुन्छ र त्यो थर्ड फ्रन्ट बनिसकेपछि कुनै दुईटा फ्रन्ट मिलेर जतिखेर पनि सरकार बनाउनेछ।
विश्लेषक झाका अनुसार रवि लामिछाने जस्ता साना दलका नेताहरूलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन बाँड्नकै लागि त्यहाँ पठाएको हुन सक्नेतर्फ उनले सङ्केत गरेका छन्। यस्तो अवस्थामा गठबन्धन भत्काउन सजिलो हुनेछ भने यता कङ्ग्रेसले आफूले चाहेको अवस्थामा चुट्कीकै भरमा सरकार पल्टाउन सक्छ, त्यसपछि कङ्ग्रेस सत्तामा पुग्नेछ। कङ्ग्रेसलाई त यति धेरै दलहरू बोक्नुपर्ने अवस्था पनि आउने छैन, किनकि एमाले तयार भएर बसेको छ कि सरकारलाई यदि कङ्ग्रेस सरकारमा जान चाहेको खण्डमा उसले समर्थन गर्नका लागि।
तथापि यति चाँडै र यति सजिलै गठबन्धन भत्किन्छ भन्ने भविष्यवाणी मिथक हुन सक्छ। यद्यपि गठबन्धनभित्र देखिनलाई सुमधुर सम्बन्ध देखिए पनि सत्ता यात्राको बाटो खोजिरहेको काँग्रेस, देउबाले चाहेको प्रधानमन्त्री बन्न सक्ने विकल्प र प्रचण्डप्रति बढ्दै गएको वितृष्णा अहिलेका अनेक सम्भावनाका कारक तत्त्व हुन्। यता प्रदेश सरकार ढाल्न माओवादीले गरिरहेको आनाकानी पनि शङ्कास्पद छ, किनकि माओवादीले समर्थन झिक्ने बित्तिकै एमाले नेतृत्व गरेका सरकार ढल्न सक्ने अवस्थामा छन्। तर माओवादीले अहिलेसम्म समर्थन फिर्ता लिएको छैन। कङ्ग्रेसको उद्देश्य ढिलो चाँडो कम्युनिस्टलाई सक्ने हो, यसर्थमा ऊ सफल हुँदै गएको विश्लेषण भइरहेका छन्। निरङ्कुशतर्फ उन्मुख भइरहेका प्रचण्डलाई कङ्ग्रेसले कतिन्जेलसम्म बोक्न सक्छ, यसले पनि सरकारको आयु टुङ्गो लगाउनेछ। हौस् त, आजका लागि एबिसी चेक यहीँ सकिन्छ। नमस्कार।